अब यहाँनिर हामीले केही कुरा बुझ्नु पर्यो है। यो क्वेसन गर्नुभन्दा अगाडि हामीले केही कुरा बुझ्नुपर्छ, जुन कुरा हामी यहाँ बुझ्न गइरहेको छौँ। यो एउटा हाम्रो के भयो त यहाँनिर ग्राफ भयो, जसमा यो लाइनको चाहिँ हामीले इक्वेसन निकाल्न गइरहेको छौँ। ठिक छ, के गरिरहेको छौँ अरे? यो लाइनको इक्वेसन निकाल्न गइरहेको छौँ। अब यो लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल त यो हो नि त खास गरी, हो कि होइन त? पर्पेन्डिकुलर फर्ममा छ। हामी यहाँदेखि एउटा यस्तो लाइन तान्छौँ, त्यो डिस्टेन्स चाहिँ के हो त? पी हो कि होइन? अनि यो एङ्गल चाहिँ कति हो त? अल्फा। यो एङ्गल कति हो? 90 डिग्री हो कि होइन त? सो बेसिकली यो स्ट्रेट लाइनले यहाँनिर एउटा सर्टेन एङ्गल बनाइरहेको छ कि छैन? छ। त्यो सर्टेन एङ्गल बनाइरहेको लेट चाहिँ यो एङ्गल कति छ अरे? त्यो थिटा छ अरे। यो बाहिरपट्टि बनाएको एङ्गल चाहिँ कति छ अरे त? यो थिटा। यो थिटा भन्ने एङ्गल त हामीले युज गरेर y equals to mx plus c मा पनि त युज गर्न सक्छौँ नि यो कुरालाई त हामीले, होइन? जसमा m is equal to हामी के गर्छौँ? Tan theta भनेर पढेको कि होइन त हामीले? स्लोपको फर्मुला के छ त हाम्रो? Tan theta छ कि छैन त? सो यसमा ध्यान दिएर बुझ्नु पर्यो है। हामीले के बुझ्नु पर्यो भने यो हामीले लाइनको let's say यो लाइन चाहिँ एबी छ अरे, यो लाइनको हामी इक्वेसन निकाल्दैछौँ भने र हामीलाई यो पी र अल्फा दिएको छ भने यहाँबाट हामीलाई के रिलेसन थाहा भयो त भन्दाखेरि भने यो ट्रायङ्गलको एक्सटेरियर एङ्गल हो कि होइन? एक्सटेरियर एङ्गल भनेको त अपोजिट दुईटा एङ्गलको समसँग बराबर हुन्छ कि हुँदैन त? हुन्छ कि हुँदैन त कुरा? मतलब alpha plus 90 degree is equal to theta हुँदो रहेछ। सो बेसिकली हामीलाई एउटा यस्तो स्ट्रेट लाइन दिइरहेको छ जुन चाहिँ केबाट पास भइरहेछ? केबाट पास भइरहेछ त? क्वेसन अनुसार ओरिजिनबाट पास भइरहेछ। केबाट पास भइरहेछ अरे? ओरिजिनबाट पास भइरहेछ। अनि and makes an angle of 120 degree with the x axis. यसले एङ्गल एक्स एक्सिससँग चाहिँ कति बनाएको हो त? 120 डिग्री। सो पर्पेन्डिकुलर लाइनले चाहिँ एक्स एक्सिससँग बनाएको हो त यो कुरा चाहिँ डिफ्रेन्ट रहेछ नि त। यो त यहाँ यो लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल कुन हो त? थिटा। पर्पेन्डिकुलर लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल चाहिँ कुन हो त? अल्फा। त्यो दुइटा डिफ्रेन्ट कुरा रहेछ कि रहेनछ त? बुझ्दैछौ कुरो? सो हामीलाई त यहाँ दिएको एङ्गल त थिटा दिएको रहेछ। के दिएको रहेछ अरे नानीहरू यहाँनिर? थिटा दिएको रहेछ। बुझ्यौ कि बुझेनौ तिमीहरूले यहाँनिर? सो बेसिकली यहाँनिर त हामीलाई थिटा दिइसकेपछि त हामीले यो y equals to mx plus c मा m को भ्यालु tan थिटाबाट निकाल्न सक्छौँ। अनि y इन्टरसेप्टको भ्यालु कति आउँछ यसमा? 0 आउँछ। र फर्मुला हाल्ने बित्तिकै हामीले पुरानो जुन हामीले पढेको थियौँ y is equal to mx plus c, त्यसबाट पनि इक्वेसन निकाल्न सक्ने रहेछौँ नि त हामीले त। Let's try to get from that process first, okay? जसबाट हामीलाई के थाहा भयो त? थिटा भनेको 120 भन्ने थाहा भयो कि भएन त हामीले हो। अनि c को भ्यालु कति रहेछ त? 0। C भनेको y intercept, y एक्सिसलाई कहाँनिर काट्यो त? 0मा काटेको, काटेन त? सो c को भ्यालु कति भयो त? 0। अब स्लोप भनेको tan theta हो भनेपछि के हुने भयो त यहाँनिर? Tan थीटाको भ्यालु tan 120 डिग्रीको भ्यालु कति हो भन त नानी मलाई? भनेको cot 30 कति आउने भयो? Minus under root कति आयो त? 3 आयो, हो कि त? सो यति आइसकेपछि हाम्रो y equals to mx plus c को भ्यालु हाल्न सकिन्छ। Y भनेको y भइहाल्यो, m को भ्यालु कति आयो त? Root 3 x plus 0 आयो क्या त? यो रुट 3 x जुन माइनस रुट 3 x हो, अगाडि आउँदा कति हुने भयो त? Root 3 x plus y equals to 0 आयो क्या त? बुझ्यो कि बुझेन तिमीले? सो हाम्रो एन्सर कति आउने रहेछ त? Root 3 x plus y equals to 0 आउने रहेछ। बुझ्दैछौ तिमीले? अब त्यही कुरा चाहिँ अब हामी पर्पेन्डिकुलर फर्मबाट पनि निकाल्न सकिन्छ होला नि त पक्कै त्यसो भए त। सो हामीलाई के थाहा भयो यसबाट? सोल्युसन। अब हेर है, यो एउटा लाइन थियो हो, बुझ है तिमीहरू, मजाले इमेजिन गर है। यो एउटा लाइनको यो चाहिँ डिस्टेन्स थियो अरे, पर्पेन्डिकुलर डिस्टेन्स पी। अब मैले यसलाई यहाँ ल्याएँ भने यो लाइन यहाँ पुग्यो भने पर्पेन्डिकुलर डिस्टेन्स घट्यो, अझै यहाँ ल्यायो भने अझै डिस्टेन्स घट्यो, अझै यहाँ ल्याएर थप्थ्यो भने के भयो त? एउटा लाइन ओरिजिनबाटै पास भएको छ भने पर्पेन्डिकुलर डिस्टेन्स कति भयो त? त्यही कन्डिसन हो कि होइन त? यहाँनिर पर्पेन्डिकुलर लाइनको डिस्टेन्स चाहिँ कति भयो त? यहाँनिर 0 भयो, किनकि यो लाइन चाहिँ के छ? ओरिजिनबाट पास भएको छ। सिन्स the line, यसलाई लाइन एबी मानिदिउँ, ओके, ठिक छ। Since the line passes through origin, कति हुने भयो त? ओरिजिनबाट पास भइसकेपछि, ओरिजिनबाट पास भएपछि के हुने भयो त? Yes, perpendicular distance will be 0. Since the line passes through the origin, P equals to 0 लेख्न सकेँ मैले डाइरेक्टली। हो, त्यो कुरा बुझ्यौँ। अब हामीलाई के थाहा छ? यो लाइनले एक्स एक्सिससँग जति एङ्गल बनाउँछ, कति एङ्गल बनाउँछ अरे? जति एङ्गल बनाउँछ त्यो एङ्गल भनेको थिटा हुँदो रहेछ। त्यो थिटा भनेको चाहिँ 90 प्लस अल्फासँग बराबर हुँदो रहेछ, कि रहेनछ त? सो क्वेसनमा कति दिएको छ हामीलाई? हो, थिटा भनेको चाहिँ कति दिएको रहेछ त? 120 degree. We know, यो दिएको रहेछ नि त हामीलाई त, होइन? यो 120 डिग्री भनेको के दिएको रहेछ हामीलाई? थिटा दिएको रहेछ। तर हामीलाई के थाहा छ? Alpha plus 90 degree is equal to theta भन्ने थाहा छ छैन त हामीलाई? Or alpha plus 90 degree is equal to 120 degree भयो, or alpha equals to 120 degree minus 90 degree भनेपछि देयरफोर अल्फाको भ्यालु कति आयो त? 30 डिग्री आयो कि आएन त? आयो। अब हामी के गर्छौँ? Using perpendicular form. अब के युज गर्छौँ भने हामी युजिङ पर्पेन्डिकुलर फर्म। पर्पेन्डिकुलर फर्मको फर्मुला याद छ तिमीलाई? के हो? X cos alpha plus y sin p or x cos alpha को भ्यालु कति हुने हो त? Cos 30 degree plus y sin 30 degree equals to 0 भयो। और x cos alpha को भ्यालु कति हो त? Cos 30 को भ्यालु कति हो त? Root 3 by 2 plus y into 1 by 2 भयो कि भयो त? यो इक्वल्स टु 0 भयो। एलसिएम कति आयो त? 2। यो root 3 x plus y equals to 0 भयो। Therefore root 3 x plus y equals to 0 is the required equation of straight line. बुझ्यो कि बुझेनौ? सो यसरी चाहिँ हामीले यो क्वेसनलाई गर्न सक्छौँ। क्लियर भयो यो कुरा? सो मतलब हामीले दिएकै क्वेसनलाई यो फर्मबाट पनि निकाल्न सक्यो, हो कि त? अर्को कुन फर्मबाट पनि निकाल्न सक्यो त? पर्पेन्डिकुलर फर्मबाट पनि निकाल्न सक्यो कि सकेन त? हो, यसरी हामीले यो क्वेसन आयो भने त इक्जाममा त हामीलाई पार्टिकुलर फर्म भनेको हुँदैन। सो हामीले यो तरिकाले निकाल्न पनि सक्यौँ, त्यो त हाम्रो लागि कम्पेरिटिभली इजी भयो। यो तरिकाले पनि गर्न सक्छौँ। अब त बुझ्यो कि बुझेन त्यो कुरा? यसबाट हामीले मेन पोइन्ट नोट गर्नुपर्ने कुरा के रहेछ त? यो alpha plus 90 degree is equal to theta रहेछ भन्ने बुझ्यो कि बुझेन? र के कुराहरूको बुझ्यो भने थिटा भनेको चाहिँ त्यो लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल हो र अल्फा भनेको चाहिँ पर्पेन्डिकुलर लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल हो। बुझ्यो कि बुझेन त? हो, त्यो कुरा बुझिसकेपछि यो क्वेसन गर्न सकिन्छ अब सजिलैसँग। Now you can copy this. पुरै हटाइदिनु।